राजसंस्था पुनर्स्थापनाको पक्षमा वकालत गर्दै शाही युवा शक्ति नेपालले शनिबार काठमाडौँमा मोटरसाइकल र्याली सहित प्रदर्शन गरेको छ। राजसंस्थाको पुनर्स्थापना, भ्रष्टाचार मुक्त समाजको माग राख्दै उनीहरूले शनिबार काठमाडौँको सामाखुसी क्षेत्रमा प्रदर्शन गरेका हुन्। सामाखुसी बालाजु हुँदै प्रदर्शन अघि बढ्न खोज्दा प्रहरीले वनस्थलीमा रोकेको थियो। प्रहरीले रोकेपछि उनीहरूले वनस्थलीमा नै खोरसभा गरेका थिए। उनीहरूले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारलाई हटाउनु पर्ने माग राखेका छन्। त्यस्तै मुलुकलाई निकास दिन राजसंस्था पुनर्स्थापना अपरिहार्य रहेको उनीहरूको भनाइ छ।
ल यति भन्दै म बिदा चाहन्छु। हस्।
हस्, धन्यवाद।
ल्याउनको लागि, राजा ल्याउनको लागि हामी यहाँ चाहिँ सामाखुसी चोकबाट।
बुझाउन खोज्छ भने त्यसलाई समातेर हामीले प्रहरीलाई बुझाउनेछौँ। यो कुराहरू एकदम मनन गरिदिनु होला। यहाँ आउन हुने साथीहरू, घुसपैठ हुने सम्भावना छ। हाम्रो सुरक्षाकर्मीहरूलाई हात गर्न हुन अनुरोध गरेको छ। धन्यवाद। ल, धन्यवाद। एकछिन होल्ड गर्नुहोस् साथीहरू, सबैजना होल्ड गर्नुहोस्, गाडी पनि होल्ड।
कार्यक्रम सफल बनाउनतिर लागौँ। साथीहरू, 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 अगाडि बढ्ने हो र? अगाडि अवश्य बढ्ने हो, तर अर्को।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।